हजुरको शुभ नाम?
निर्कला शर्मा।
हजुरले यो वृद्ध आश्रम खोल्ने प्रेरणा कोबाट पाउनुभयो, कसरी खोल्नुभयो, यहाँको जन्म कहाँ हो बताइदिनु न।
अनि मेरो जन्मस्थल चाहिँ इन्डियाको पश्चिम बङ्गाल दार्जिलिङ हो।
हजुर।
त्यहाँबाट मेरो बाबा त्यहाँ टिचर हुनुहुन्थ्यो। अनि 4 सालमा झापा भद्रपुरमा स्कुल खोलेछ। अनि नेपालभित्र शिक्षा छैन, अन्धकार छ, अनि पढाउने मान्छेको अभाव भयो, स्कुल खोल्यो, पढाउने शिक्षक छैन। अनि त्यहाँबाट दार्जिलिङ त नजिक पऱ्यो झापाबाट त, दार्जिलिङतिर शिक्षक खोज्न जाँदा मेरो बाबा पनि पढाइरहनु भएको। अनि बाबाले पनि भन्नुभयो अब ठिक छ, अब नेपालमा नयाँ सुरुवात भएको छ, हामी गएर सहयोग गर्नुपर्छ, म जान्छु भन्नुभयो। बाबा झापामा आउनुभयो 4 सालमा। अनि हामी दार्जिलिङको घर जग्गा सबै बेचेर झापामै आयौँ। त्यसबेला मलाई रोग लागिसकेको छ है, यो हड्डीको रस सुकाउने रोग रहेछ, त्यो लागिसकेर म त्यहाँ पढ्दै थिएँ। पढ्दा पढ्दै पढाइ ब्रेक भयो। अनि त्यत्तिकै अब थला परियो। अनि झापा आएपछि धेरै वर्ष थला पऱ्यो। अनि त्यसपछि आमाले धेरै धामा गर्नुभयो, धेरै धामा गरेर अनि मलाई बैशाखीमा टेकाउने प्रयास गर्नुभयो। अस्पतालहरू त कति कति, डाक्टर कति कति, उपचार कति कति, यो रोगको औषधि रहन्छ, बहुत गाह्रो भयो। तैपनि बैशाखी आमाले टेकाएर उठाउनु भयो। अनि त्यही आमाका नाममा अब मर्ने बेलामा आमाले त्यत्रो धामा गरेर पो बैशाखी टेकेँ। अनि शिक्षाको क्षेत्रमा जाने बाटो खुल्यो, पढ्न पाएँ। अनि त्यसपछि यो स्रोत मेरो चाहिँ आफ्नो जन्म घरमा साह्रै उदार र सुधारवादी हजुरबा हुनुहुन्थ्यो। उहाँले बालक अनाथ केटाकेटीहरू पनि टोराटोरी पाल्नु भएको थियो है। गाउँघरमा बिरामी भए पनि उहाँ जानुहुन्थ्यो, सबैको हेरविचार गर्ने, अनि सामाजिक कामहरू, मन्दिर बनाउने, धाराहरू बनाइदिने, त्यस्तो काम गर्नुहुन्थ्यो। प्रेरणा त्यही भयो। अनि पढ्दै जाँदा मैले ठुला ठुला दार्शनिकहरूको, ठुला ठुला कविहरूको, ठुला ठुला महात्माहरूको पुस्तकहरू पनि पढेँ, त्यहाँबाट पनि प्रेरित भएँ। अनि वेदव्यासको अष्टादश पुराणेषु व्यासस्य वचनं द्वय परोपकाराय पुण्याय पापाय परपीडनम, त्यसले पनि मलाई धेरै घचघच्यायो। अनि हजुरबाले मलाई रोग लागेपछि डक्टरले उपाय छैन भनेपछि गीतामा लगाइदिनु भएको थियो। श्रीमद् भागवत गीताबाट पनि मैले धेरै उपदेशहरू सिक्ने मौका पाएँ। अनि त्यसपछि अब आत्मनिर्भरताको लागि सबै भएर मलाई पढाउनको लागि प्रयास गर्नुभयो। पढाउने प्रयास गर्दा मेरो झापामा मेची आमा भन्ने हुनुहुन्छ, दिलकुमारी श्रेष्ठ, उहाँ चाहिँ राजसभाको सदस्य हुनुहुन्थ्यो। अनि उहाँलाई मेरो आमा जाने बेलामा भेट्न जानुभएछ र मेरो आमाले जिम्मा लाउनु भएछ दिलकुमारी श्रेष्ठलाई, मेची आमालाई। अनि उहाँ अब दरबारसम्म सम्पर्क भएको मान्छे, सम्बन्धित भएको मान्छे, उहाँले मेरो शिक्षा र स्वास्थ्यमा बहुतै ठुलो सहयोग गर्नुभयो। अनि म एसएलसी पास गरेपछि त्यही भद्रपुरको स्कुलबाट एसएलसी पास गरेँ। अनि काठमाडौँ पुर्याएर पढाउने शिक्षा कलेजमा पढाउने काम मेरो मेची आमाले नै दिलकुमारी श्रेष्ठले गर्नुभयो। अनि त्यहाँबाट डिग्री पास गरेँ। डिग्री पास गरेपछि पनि झापामा बस्ने माहौल त बनेन। अनि चितवनमा आएँ म 25 सालमा, यहीँ नै शिक्षण गरेँ। 24 वर्ष पढाएको हो मैले, 24 वर्ष पढाएँ। यहाँ पढाउँदाखेरि अब विद्यार्थी, शिक्षकहरू, अभिभावकहरू सबैबाट माया चाहिँ मैले पाएँ, सबैबाट संरक्षण पनि पाएँ। त्यसले गर्दा यो अब यो वृद्ध आश्रमको लागि मैले अभियान चलाउँदा तिनै विद्यार्थीहरूबाट मलाई साह्रै ठुलो सहयोग मिल्यो। मेरै आफ्ना मैले पढाएका विद्यार्थी पुरानो पुरानो अलिक पाएको विद्यार्थीहरू खोजेर ल हामी सबै मिलेर एउटा समिति बनाऊँ र यो अभियान म अगाडि बढाउँछु अब भनेपछि अनि हाम्रो एकजना तिलकराज पौडेल भन्ने, अनि त्यहाँ प्रेम दुवारी भन्ने, अनि यो मेरो छिमेकमा थिए। अनि यिनीहरू सबैजना मेरो समिति, तदर्थ समिति बनाइदिनु भयो। उहाँहरू सबै सदस्य बनिदिनु भयो। अनि अब विधान सिद्धान्त सब तयार भयो। त्यहाँ चाहिँ मेरो काम चन्दा उठाउँदै हिँड्ने, होइन, पेन्सन खाएर बसेको छु। शिक्षकलाई पेन्सन थोरै त्यस बेला, अहिले त निजामती सरह छ, उस बेला थिएन, थोरै छ। अब त्यही भए पनि यो सबै आफूले पढाएको सबतिर छरिएका छन्। कोही स्कुल नभएको बेला प्रथम महावीर शिक्षिकाको रूपमा यहाँ आइपुगेँ। अनि त्यसो भएर मलाई चन्दा उठाउँदै हिँड्न पनि सजिलो भयो, कसैले नाइ भन्न पनि सकेनन्, अलिकति भए पनि दिँदै गए। त्यसले गर्दा यो 6 कट्ठा जग्गा मैले किनेँ। 6 कट्ठा जग्गा किनेपछि बल्ल आकर्षण बढ्यो सबैलाई। त्यो नकिन्दासम्मको मेरो धामा आँसु पसिना खत्तम बनाएको छु मैले। त्यो 6 कट्ठा जग्गा आकर्षण भयो। र पद्मनारायण मल्ल प्रतिष्ठान भन्ने नारायणघाटमा छ, 24 कोटीमा हो। पद्मनारायण मल्ल चाहिँ मेरो पहिलादेखि नै अलिकति नाता पनि भएको मान्छे। उहाँका छोराछोरीहरू मैले पढाएँ। उहाँको छोरा मण्डली माविको स्कुलमा एक वर्ष म पढाउन गइदिएर उहाँको स्कुल पनि थमौती गरिदिएँ। स्कुल गइसकेको रहेछ। अनि त्यहाँ मलाई संस्थापक प्रभाव भनेर सम्मान पनि गरेर आएँ। संस्थापक प्रभाव पनि बने त्यहाँको म। अनि त्यहाँदेखि अहिले स्कुल त्यो धेरै प्रगतिमा गयो। अनि हाम्रो यो नेपाल माविबाट मैले अवकाश लिएपछि यही संस्थामा लागेर वृद्ध आश्रमको स्थापना भयो, धान्य चल्ला आएर स्थापना भयो। अनि वृद्ध भित्रिएपछि 73 सालमा वृद्ध भित्रियो। वृद्ध भित्रिएपछि मेरो अवस्था पनि ज्यादै कमजोर भयो। कमजोर भनेपछि मैले आफ्ना ती सबै सहयोगी मित्रहरूलाई भने, अब मैले वृद्ध आश्रम पनि भयो, वृद्धहरू पनि भित्र राखियो, अब वृद्ध आश्रम चल्छ, धान्य चल्लाएर कोष पनि राखियो, अब मलाई फुर्सद दिनुहोस्, म अर्को आमाको नाममा सानो संस्था बनाउँदैछु अक्षय कोष, वृद्ध आश्रमलाई सहयोग गर्ने, शिक्षा क्षेत्रलाई सहयोग गर्ने, अपाङ्ग समाजलाई सहयोग गर्ने, म मरेर गएपछि पनि एउटा स्रोत निरन्तर चलिरहोस् भनेर बनाइदिएँ। त्यसमा अहिले आफू चल्न नसक्ने भएको हुनाले अलिकति सहयोगको अपेक्षा चाहिँ सबैसित राखेको छु। अब त्यो मेरो सहयोगको अपेक्षालाई सबै मिलेर पुरा गरिदिनुहोस्। अनि समितिले निरन्तर त्यसलाई चलाइरहन्छ। त्यसले ती पीडितहरूलाई नै सहयोग पुर्याउने संस्था हो, तर त्यसले धेरै क्षेत्रमा काम गर्छ। विधान पनि फराकिलो छ एकदम, त्यस्तो छ। अब आय आर्जन गर्न पनि सक्ने, आय आर्जन बिक्री गरेर अक्षय कोष वृद्धि गर्न पनि सक्ने, त्यस्तो किसिमको विधान बनेको छ। त्यो उद्देश्य त्यसको ठुलो छ। तर अब के गर्नु, आफू अशक्त अवस्थामा पुगियो, करिब करिब 90 वर्ष हुन लागियो, पहिलाकै रोगले खतम बनाएको मान्छे, तैपनि अब यस्ता सहयोगी मित्रहरू आइदिनु भयो भने पक्का पनि गायत्री ट्रस्ट अगाडि बढ्नेछ, अक्षय कोषको वृद्धि हुनेछ। म यहाँहरूलाई सहयोगको अपेक्षा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
कोही व्यक्तिहरू जसले यो अहिले भिडियो हेरिरहनु भएको छ, उहाँहरूले सहयोग गर्न चाहनुभयो भने चाहिँ कसरी सहयोग गर्नु, तपाईँसम्म सहयोग आइपुग्छ?
यो वृद्ध आश्रम कि अक्षय कोष,
अक्षय कोषमा सहयोग गर्न चाह्यो भने कसरी सहयोग गरिन्छ?
त्यसको लागि मैले चाहिँ कार्ड दिएको छु सबैलाई। अनि त्यो कार्डमा ब्याङ्कको नम्बर छ, खाता नम्बर छ। त्यो खाता नम्बरमा त्यसको ठेगाना सेगाना सबै छ, चल्ती हिसाब नम्बरको नम्बर पनि छ। भनिदिनुहोस् भने म अहिले चल्ती।
यहाँले यो संस्थाको बारेमा जानकारी दिनुभयो। यसरी यो आश्रम खोलेर बस्नु पाउँदा यहाँलाई कस्तो लागिरहेको छ?
मलाई त यति आनन्द लागेको छ, ती आँसु झारेका भएर पनि आँसु झारेका, नभएर पनि आँसु झारेका होइन। मैले त्यहाँ कवि शिरोमणि लेखनाथको कठै चिल्थो कण्ठ भन्ने, मलाई त कण्ठ चाहिँ आएन भन्ने पनि श्लोकबाट पनि मैले साह्रै नमजा माने। अनि त्यस्तो छ, गढेका ती आँखा, गढेका खोपा झैँ ती आँखा भन्ने, अनि थरथर काँप्छन् हातगोडा भन्ने। अब ती गरी खान सक्दैनन्, घरबास छैन, गाँस छैन, त्यस्तो नभएका बेसहाराहरूलाई देख्दा साह्रै चित्तमा धक्का लाग्यो। म पनि एउटा अशक्त अपाङ्ग अवस्थाको मान्छे, मलाई पनि सबैले सहयोग गरेको थिएँ र मेरो आत्मनिर्भरता कायम भयो होइन। अनि आत्मनिर्भरता कायम भएपछि मैले यस्तो कामहरू पनि गर्न सकेँ, शिक्षण पेसामा पनि सफलता भयो, समाज संस्था पनि सफलता भयो भने अलिकति सहयोग गर्न सके त यी पीडितहरू पनि त खुसी हुन्थे। घाँस बाँस पाएपछि जति दिन बाँच्नुपर्छ, घाँस बाँसको वचन नलागेको घाँस, वचन नलागेको बाँस पाएपछि यिनले पनि त शान्तिपूर्वक मर्न पाउँथे। आज यहाँ आएर बस्न पाएँ, बस्न पाएको देख्दा मलाई अति खुसी लाग्छ, मलाई गर्व लाग्छ एकदम।
यहाँको घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
घर परिवारमा मेरो एउटा छोरी पनि छ। मैले यहीँ चितवनमै आएर एकजना शिक्षकसितै विवाह गरेँ। त्यो विवाह गरेको कारण किताबमा खुलाइएको छ है। विवाह गर्नको कारण झापा छोडेर आउनुपर्दा मलाई अलिक दुखित भएँ, किन झापामा पनि अलिक घरायसी वातावरण बिग्रियो, आमा बितेको, बाबाले अर्को के गर्नुभएको छ, अनि त्यहाँ बस्ने व्यवस्था मिलेन मलाई र चितवन आउनु पर्यो। त्यो छोडेर आएको धक्काले मलाई चाहिँ मनोरोग लाग्यो। त्यो मनोरोगको लागि काठमाडौँ डाक्टर विष्णु शर्मासित मेरो फेरि होस्टेलमा बसेर काठमाडौँमा पढ्दा डाक्टरका छोरीहरू पनि साथी थिए, अनि त्यही डाक्टरका छोरीहरू कहाँ गएँ म, मेरो साथी, अनि उहाँले सल्लाह दिएअनुसार उपचार गर्दै गइयो। अनि आखिरीमा अलिकति उहाँले एक्लो महसुस गर्नुभएको छ, उहाँलाई चाहिँ कि झापा पठाउनुपर्छ कि मेची आमाको काखमा काठमाडौँ पुर्याउनु पर्छ कि भने विवाह गरेर केही सन्तान भयो भने उहाँको चाहिँ त्यो सन्तानमा झापा छोडेको माया ममता सबै केन्द्रित हुन्छ, रोगमुक्त बन्छ भनिदिएपछि अनि उहाँ शिक्षक मित्र हुनुहुन्थ्यो। अनि उहाँले मेरो विवाह भयो। विवाह भएपछि एउटा छोरी छ। अनि उहाँको आफ्नो जेठी पत्नीपट्टि दुई भाइ छोरा दुई बहिनी छोरी छन्। आउने जाने माया ममता ओहोर दोहोर सबै छ, सबै छ, राम्रो छ।
सबै छ।
तर म चाहिँ अब समाजसेवामा लागेको मान्छेलाई परिवारको माया ममताभन्दा यिनै वृद्धहरूको सेवा नै जाति लाग्ने। अनि अब गायत्री ट्रस्टको स्थापना गरिसकेको छ। अक्षकोष बढाउनको लागि पनि मैले यहाँ बसेर सबैलाई अनुरोध गर्न सक्छु।